नमस्कार, आज म सिकाइ र प्रभाव पार्ने तत्त्वहरूका बारेमा छलफल गर्न गइरहेको छु। सिकाइ भनेको के हो भन्ने सन्दर्भमा नयाँ बुझाइ हो, ज्ञान हो, व्यवहार हो, सिप, मूल्य मान्यता, मनोवृत्ति र प्राथमिकताहरू प्राप्त गर्ने प्रक्रियालाई हामी सिकाइ भन्दछौँ। सिकाइ भनेको त्यस्तो प्रक्रिया हो जसद्वारा व्यक्तिहरूको जीवनका मागहरू पुरा गर्न आवश्यक पर्ने विभिन्न किसिमका बानी, ज्ञान तथा मनोवृत्तिहरू प्राप्त गर्दछन्। सिकाइ भनेको परिवर्तनका लागि नेतृत्व गर्ने प्रक्रिया हो जसबाट अनुभवहरूको परिणाम देखा पर्छ। यसले भविष्यमा सिकाइका थप सम्भावनाहरू बढाउँछ। त्यसैले सिकाइले ज्ञान, मनोवृत्ति र व्यवहारको परिवर्तन गराउँछ। सिकाइको अर्थ के हो त? अनुभवद्वारा व्यक्तिमा आउने परिवर्तन नै सिकाइ हो। ज्ञान, सिप तथा अभिवृत्तिबाट प्राप्त अनुभव सिकाइ हो जसको फलस्वरूप प्राणीमा स्थायी परिवर्तन आउँछ। सिकाइले व्यवहारमा आएका परिवर्तनलाई समावेश गर्छ जुन चाहिँ सधैँका लागि स्थायी हुने गर्दछन्। क्रो एन्ड क्रोले भन्नुभएको छ, सिकाइ आदत, ज्ञान र अभिवृत्तिको आर्जन हो। त्यसैगरी ग्याग्नेले भन्नुभएको छ, सिकाइ मानवीय मनोवृत्ति वा क्षमतामा आउने परिवर्तन हो जसलाई धारण गर्न सकिन्छ र वृद्धि प्रक्रियासँग सामान्यत जोड्न सकिन्छ। सिकाइको स्वरूप कस्तो हुन्छ? सिकाइको स्वरूप औपचारिक हुन्छ, अनौपचारिक हुन्छ, नियमित हुन्छ, अनियमित हुन्छ, निरन्तर हुन्छ, जीवन पर्यन्त हुन्छ। यस समयमा जे जस्तो ज्ञान, अनुभव, सिप र अभ्यासको माध्यमबाट व्यवहारमा स्थायी परिवर्तन गरिन्छ त्यही नै सिकाइ हो। त्यति मात्रै होइन, स्मृति हुन्छ, विस्मरण हुन्छ, लम्बीय हुन्छ, समतलीय हुन्छ सिकाइको स्वरूप। यो चाहिँ व्यक्तिको क्षमता, कार्यकुशलता र हरेक व्यक्तिमा व्यक्तिपिच्छे फरक हुने हुँदा सिकाइको मात्रा र दर पनि फरक हुने गर्दछ। सिकाइमा कस्ता कुराहरूले प्रभाव पार्दछन्? सिकाइमा प्रभाव पार्ने कुराहरू व्यक्तिगत तत्त्व, मानसिक तत्त्व, संवेगात्मक तत्त्व, वातावरण, वंशाणुगत गुण, सिकाइ सामग्री, विधि, उत्प्रेरणा, पुनर्बल, अभ्यास जस्ता कुराहरूले सिकाइमा प्रभाव पार्दछन्। र सिकाइको स्थानान्तरण भनेको के हो? सिकाइको स्थानान्तरण भनेको जानेका सिकेका कुनै पनि कुरालाई प्रयोगमा ल्याउनु चाहिँ सिकाइको स्थानान्तरण हो। यो औपचारिक, अनौपचारिक कुनै पनि ज्ञान, सिप, व्यवहार हासिल गर्ने प्रक्रिया नै सिकाइको स्थानान्तरण हो। एक विषय वा परिस्थितिमा सिकेका सिप, ज्ञान र अनुभवलाई अर्को विषय वा परिस्थितिमा उपयोगमा ल्याउनु सिकाइको स्थानान्तरण हो। शिक्षकले तालिमबाट प्राप्त गरेका ज्ञान, सिप र अनुभवलाई शिक्षण सिकाइमा प्रयोग गर्नु र विद्यार्थीले दैनिक जीवनमा प्रयोग गर्नु के हो त? सिकाइको स्थानान्तरण हो। सिकाइको स्थानान्तरण विभिन्न प्रकारले गर्न सकिन्छ। समतलीय स्थानान्तरण, क्रमिक स्थानान्तरण, परवर्ती स्थानान्तरण, लम्बीय स्थानान्तरण, द्विपक्षीय स्थानान्तरण। समतलीय स्थानान्तरण भनेको एउटै विषय वा व्यवहारसँग मिल्दो सिकाइको स्थानान्तरण हो। समतलीय स्थानान्तरण क्रमिक र परवर्ती गरी दुई किसिमका हुन्छन्। क्रमिक स्थानान्तरण भनेको क्रमिक रूपमा एउटा सिकाइपछि आउने सिकाइलाई सहयोग पुर्याउँछ भने त्यसलाई क्रमिक स्थानान्तरण भनिन्छ। वर्तमानको परवर्ती स्थानान्तरण भनेको वर्तमानको सिकाइले पछिको सिकाइलाई सहयोग गर्छ भने त्यसलाई परवर्ती स्थानान्तरण भनिन्छ। लम्बीय स्थानान्तरण भनेको के हो त भन्दा तल्लो वा सामान्य स्तरका सिकाइले माथिल्लो स्तरका व्यवहारमा प्रभाव पार्नुलाई लम्बीय स्थानान्तरण भनिन्छ। द्विपक्षीय स्थानान्तरण भनेको एक पक्षीय सिकाइले स्वत अर्को पक्षीय सिकाइमा सहयोग गर्छ भने त्यसलाई द्विपक्षीय स्थानान्तरण भनिन्छ। त्यसैगरी शिक्षाविदहरूले पनि सिकाइलाई विभिन्न किसिमले सिकाइको स्थानान्तरणका प्रकारहरू बताएका छन्। सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण। सकारात्मक स्थानान्तरण एउटा विषयमा प्राप्त ज्ञान, सिप, अनुभवले अर्को नयाँ विषयको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई सकारात्मक भनिन्छ स्थानान्तरण। त्यसैगरी नकारात्मक स्थानान्तरण भनेको एउटा विषयमा प्राप्त ज्ञान, सिप एवं अनुभवले अर्को विषयको सिकाइमा बाधा वा कठिनाई पुर्याउँछ भने त्यसलाई नकारात्मक स्थानान्तरण भनिन्छ।
शून्य सिकाइ स्थानान्तरण, एउटा विषयमा प्राप्त ज्ञान, सिप एवं अनुभवले अर्को विषयको सिकाइमा कुनै प्रभाव पार्दैन भने त्यसलाई हामी के भन्छौँ? शून्य सिकाइ स्थानान्तरण भनिन्छ। सिकाइ स्थानान्तरणको सिद्धान्त के छ भन्दाखेरि प्लेटोले भन्नुभएको छ, मस्तिष्कलाई बलियो बनाउने र कार्यक्षेत्रमा लगाउने दिमागी अनुशासनको सिद्धान्त हो भन्नुभएको छ। त्यसै गरी समतत्वहरूको सिद्धान्त, एक विषयको अध्ययन अर्को विषयमा त्यस समयमा मात्र सम्भव हुन्छ जब पहिले अध्ययन गरिएको विषय र पछि अध्ययन गरिएका विषयका तत्त्वहरू समान हुन्छन्। थर्नडाइकले प्रतिपादन गरेको प्रयत्न तथा भुलको सिद्धान्तमा यो आधारित छ। सामान्यकरणको सिद्धान्त, एक परिस्थितिमा अध्ययन गरेको वा सिकेको कुरो अर्को परिस्थितिमा लागू गर्न सकिन्छ भने त्यसलाई सामान्यकरण स्थानान्तरण भनिन्छ। यसको प्रतिपादन चाहिँ सीएच जुडले गरेका हुन्। त्यसै गरी सामान्य एवं विशिष्ट अंशको सिद्धान्त, साधारण वा विशेष योग्यता सबै विषयहरूको सिकाइ स्थानान्तरणमा आवश्यक पर्ने हुनाले यिनै तत्त्वका आधारमा स्थानान्तरण हुनुपर्दछ। यसलाई टु वे फ्याक्टर थ्योरी पनि भनिन्छ। यस सिद्धान्तका प्रतिपादक भनेका स्प्रेमेन हुन्। सिकाइ स्थानान्तरणलाई कस्ता कुराहरूले प्रभाव पार्छन्? विषयवस्तुको छनौट, सिकाइको अर्थपूर्णता, नियम वा सिद्धान्त, ज्ञानको उपयोग, शिक्षण विधि, अभ्यास, विषयवस्तुको सङ्गठन, सामान्यीकरण, बुझाइ, समान तत्त्वहरूको प्रयोग, सामिप्यता, यस्ता कुराहरूले चाहिँ सिकाइ स्थानान्तरणमा प्रभाव पार्दछ। अब म उत्प्रेरणा भनेको के हो, उत्प्रेरणाका बारेमा छलफल गर्न गइरहेको छु। अङ्ग्रेजीमा उत्प्रेरणालाई मोटिभेसन भनिन्छ। यो शब्द ल्याटिन भाषाको मुभर शब्दबाट लिएको हो, जसको अर्थ अगाडि बढ्नु वा कुनै कार्य सञ्चालन गर्नु अथवा टु मुभ भन्ने हुन्छ। सिक्नका लागि मानिसको भित्री मनले चाहना गरेको वा आन्तरिक प्रवृत्तिमा आएको सिकाइको जागरणलाई उत्प्रेरणा भनिन्छ। उत्प्रेरणा मानिसले आत्मसन्तुष्टिका लागि गर्ने कुनै पनि कार्य वा व्यवहारमा आउने जागरण हो। उत्प्रेरणा भनेको आन्तरिक शक्ति हो जसले आवश्यकता पुरा गर्न सहयोग गर्दछ। शिक्षामा उत्प्रेरणाको अर्थ विद्यार्थीलाई आवश्यक कार्यका लागि प्रेरित गर्नु, रुचि जगाउनु हो। उत्प्रेरणालाई आन्तरिक र बाह्य गरी दुई भागमा विभाजन गरिन्छ। आन्तरिक उत्प्रेरणा भनेको मानिसमा आफै अभिप्रेरित हुने व्यवहारलाई जनाउँछ। बाह्य उत्प्रेरणा भन्नाले कुनै प्रलोभन वा कुनै दण्ड पुरस्कारको माध्यमबाट सिर्जना भएको भन्ने बुझिन्छ। कक्षामा उत्प्रेरणा बढाउने उपायहरू तथा प्रक्रियाहरू कस्ता छन् त भन्ने सन्दर्भमा नतिजाबोध, प्रतिस्पर्धा, सहयोग, उत्प्रेरक, सबलीकरण, विद्यालयका क्रियाकलाप, जीवनमुखी परिस्थिति आदिका कारणले उत्प्रेरणा जगाउन सकिन्छ। उत्प्रेरणाको अवधारणा के हो? उत्प्रेरणा भनेको व्यक्तिगत र आन्तरिक भावना हो, आवश्यकतामा आधारित रहेको हुन्छ। यो निरन्तर प्रक्रिया हो, सकारात्मक र नकारात्मक दुवै हुन्छ। योजनाबद्ध प्रक्रिया हो। कुनै पनि कार्य वा व्यवहारमा जागरण ल्याउनु हो, आन्तरिक इच्छालाई उत्प्रेरित गराउनु हो। उत्प्रेरणाको आवश्यकता किन पर्दछ? व्यक्तिका व्यवहारमा परिवर्तन ल्याई व्यवहारमा विकास गर्न, सिकाइका क्रममा देखा परेका विभिन्न व्यवहारहरूमध्ये सही व्यवहारको छनौट गर्न, सही व्यवहारलाई निरन्तरता दिँदै सिकाइमा सहयोग पुर्याउन, सो सिकाइलाई निरन्तरता प्रदान गर्न, सिकाइका लागि आवश्यक वातावरण सिर्जना गर्न, नयाँ नयाँ कुराहरू सिक्न प्रेरित गर्न, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउनका लागि उत्प्रेरणाको आवश्यकता पर्दछ। त्यसो हो भने विद्यार्थीमा उत्प्रेरणा जगाउने उपाय के छन् त भन्दा इच्छा, तत्परता, आकाङ्क्षा, अभिवृद्धि, हर्ष, विस्मात, रुचि, सहयोग, प्रतिस्पर्धा, उत्सुकता, उपलब्धि, खोज तथा अन्वेषणहरू नै हुन्। पुनर्बल भनेको के हो? यसको अवधारणा, प्रकार र प्रयोगका बारेमा म छलफल गर्न गइरहेको छु। पुनर्बल भनेको पुनर्बल व्यवहारको विकास वा बलियो बनाउने प्रयास हो। सिपहरू सिकाउनु, उपयुक्त विषयवस्तुको क्षमतामा वृद्धि गर्न, सिकारुको व्यवहारमा सहयोग पुर्याउन, हस्तक्षेप गर्ने व्यवहारका लागि प्रतिस्थापन व्यवहार सिकाउन अपनाउने प्रक्रियालाई हामी पुनर्बल भन्छौँ। पुनर्बल त्यस्तो परिणाम हो जसले व्यवहारलाई बलियो बनाउँछ। पुनर्बल सिकाइको एक प्रमुख तत्त्व। पुनर्बलले सिकाइलाई प्रभावकारिता बढाउँछ, प्रतिक्रिया देखाउने कार्यमा तीव्रता ल्याउँछ र सिकारुको तत्परतामा विकास गराउँछ। पुनर्बलको प्रयोगले प्रत्येक प्रतिक्रियाहरू उद्देश्य उन्मुख हुन्छन्, उन्मुख बनाउँछ। व्यक्तिको व्यवहार अपेक्षित रूपमा परिवर्तन हुँदै जान्छ र व्यवहारहरूमा परिवर्तन गरी चाहेको व्यवहार निर्माण गरी स्थायित्व प्रदान गर्दछ। पुनर्बलले अवाञ्छित व्यवहारलाई नियन्त्रण गर्छ र स्वीकार्य व्यवहारलाई प्रोत्साहन दिन्छ। पुनर्बलको लक्ष्य भनेको व्यक्तिको जीवनमा आफू अनुकूल नहुने व्यवहारलाई हटाउनु हो। पुनर्बलका दुई पक्षहरूमा उत्तेजना र व्यक्तिको व्यवहारमा हुने प्रभाव नै हो। पुनर्बलको अवधारणा यो आकस्मिक सुदृढीकरण गराउँछ, यसले तत्काल सुदृढीकरण गराउँछ, सुदृढीकरण आकार निर्धारण गर्छ, प्रतिक्रियाहरूको लागि प्रवृत्तिलाई बलियो बनाउँछ, पुनरावृत्ति गर्न पछ्याउँछ, शिकारलाई आकर्षण गर्छ, उपयुक्त विषयवस्तु छनौट गर्छ, व्यवहार परिवर्तनलाई पूर्ववर्ती उत्तेजना परिस्थितिमा विभिन्न भिन्न आकर्षण प्रसारणको रूपमा वर्णन गर्छ, प्रतिक्रियाको विकास गर्दै पुरस्कार र दण्डको ढिलाइ र जवाफदेही सम्बन्धी अध्ययन गर्दछ। पुनर्बलका प्रकार मनोवैज्ञानिकहरूले प्राथमिक र सहायक भनेर व्याख्या गरेका छन्। जन्मजात वा अति नै आवश्यक प्रकारको पुनर्बललाई प्राथमिक पुनर्बल भनिन्छ। कुनै पनि विषय सिक्न आवश्यकता अनुसार सिर्जित भई सहयोग गर्ने पुनर्बललाई सहायक पुनर्बल भनिन्छ। त्यसो हो भने पुनर्बलका प्रकारहरू सकारात्मक पुनर्बल, नकारात्मक पुनर्बल, विलुप्त पुनर्बल, सजाय सम्बन्धी पुनर्बल रहेका छन्। कुनै घटना वा उत्तेजनाले व्यवहारमा सकारात्मक प्रस्तुति प्रदान गर्दछ भने त्यसलाई सकारात्मक पुनर्बल भनिन्छ। विद्यार्थीलाई कार्यमा संलग्न हुन उत्प्रेरित गर्दछ यसले। त्यसैगरी कुनै घटना वा उत्तेजनाले व्यवहारमा प्रतिकूल घटना वा उत्तेजना प्रस्तुत गर्दछ भने त्यसलाई हामी नकारात्मक पुनर्बल भन्दछौँ। विलुप्त पुनर्बल भनेको के हो त? जानाजानी वा अन्जानबाट हुने व्यवहारलाई विलुप्त पुनर्बल भनिन्छ। यसमा एक निश्चित प्रतिक्रिया परिमार्जन गर्न वा हटाउन विलुप्त पुनर्बलको प्रयोग गरिन्छ। सजाय सम्बन्धी पुनर्बल, यसले व्यवहारलाई परिमार्जन गर्नको लागि व्यवहारलाई सजायमा जोडेर प्रस्तुत गर्दछ भने त्यसलाई सजाय सम्बन्धी पुनर्बल भनिन्छ। अब पुनर्बलको प्रयोग सिकाइमा पुनर्बलको प्रयोग गरिन्छ। व्यवहार निर्धारण गर्न, व्यक्तिगत पहिचान विभिन्नता फैलाउन, व्यक्तिगत विभिन्नता फैलाउन, योजनाबद्ध शिक्षणमा सहयोग गर्न, व्यवहारलाई सुदृढ बनाउन, पृष्ठपोषण प्रदान गर्न, धारणाको विकास गर्न, व्यक्तित्व विकासमा सहयोग पुर्याउनका लागि गरिन्छ। त्यसो हो भने कक्षा कोठामा पुनर्बलको प्रयोग तत्काल पुनर्बल दिन, लगातार पुनर्बल दिन, मात्रात्मक पुनर्बल दिन र सङ्ख्यात्मक पुनर्बल दिनका लागि कक्षा कोठामा पुनर्बलको प्रयोग गरिन्छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू सम्बन्धी पाठबाट केही नमुना वस्तुगत प्रश्न उत्तरहरूका बारेमा म छलफल गर्न गइरहेको छु। पहिलो प्रश्न छ, आन्तरिक प्रेरणाभित्र तलका मध्ये कुन पर्दैन? यसका बहु विकल्पहरू छन्, सामाजिक अध्ययन, त्यसैगरी बीमा भोक लाग्नु, सीमा तिर्खा लाग्नु र डीमा प्रेम गर्नु। यी तलका मध्ये कुन पर्दैनन्? यसको सही जवाफ हो ए, सामाजिक अध्ययन पर्दैन। त्यसैगरी अर्को प्रश्न रहेको छ, एउटै विषय वा व्यवहारसँग मिल्दो सिकाइको स्थानान्तरलाई कस्तो स्थानान्तरण भनिन्छ? एमा रहेको छ लम्बीय स्थानान्तरण, बीमा रहेको छ द्विपक्षीय स्थानान्तरण, सीमा रहेको छ बहुपक्षीय स्थानान्तरण र डीमा रहेको छ समतलीय स्थानान्तरण। यसको सही जवाफ हो डी, समतलीय स्थानान्तरण। त्यसैगरी अर्को प्रश्न रहेको छ, एउटा विषयमा प्राप्त ज्ञान, सिप एवं अनुभवले कुनै अर्को नयाँ विषयको सिकाइमा सहयोग पुर्याउँछ भने त्यसलाई कस्तो सिकाइको स्थानान्तरण भनिन्छ? एमा रहेको छ नकारात्मक स्थानान्तरण, बीमा रहेको छ सकारात्मक स्थानान्तरण, डीमा रहेको छ बहुपक्षीय स्थानान्तरण र सीमा रहेको छ बहुपक्षीय स्थानान्तरण र डीमा रहेको छ एकपक्षीय स्थानान्तरण। यसको सही जवाफ हो बी, सकारात्मक स्थानान्तरण। त्यसैगरी अर्को प्रश्न रहेको छ, उत्प्रेरणाको अर्थ के हुन्छ? एमा सँगै लिएर जानु, बीमा हिँडाउनु, सीमा अगाडि बढ्नु र डीमा पछ्याउनु। यसको सही जवाफ तपाईँले आकलन गरिसक्नुभयो होला। यसको सही जवाफ हो सी, अगाडि बढ्नु।
त्यसैगरी अर्को प्रश्न रहेको छ, अन्जानबाट हुने व्यवहारलाई कस्तो पुनर्बल भनिन्छ? अन्जानबाट हुने व्यवहारलाई एमा विलुप्त पुनर्बल, बीमा सजाय सम्बन्धी पुनर्बल, डीमा प्राथमिक पुनर्बल र सीमा प्राथमिक पुनर्बल र डीमा सहायक पुनर्बल। यसको सही जवाफ हो, तपाईले आकलन गरिसक्नुभयो होला, ए विलुप्त पुनर्बल। शिक्षक सेवा आयोगको परीक्षाको तयारीका लागि आवश्यक पर्ने शिक्षा सम्बन्धी नोटहरू र प्रश्न उत्तरहरू kitabisansar.com मा गएर पनि अध्ययन गर्न सकिन्छ। आजको विषयवस्तु यहाँहरूलाई कस्तो लाग्यो? मेरो युट्युब च्यानल @NATHDHAMALA1 Khilanath Dhamala 1 लाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी शिक्षासँग चासो राख्ने व्यक्तिसम्म पुर्याई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शिक्षासँग सम्बन्धित सामग्रीहरू नियमित रूपमा पस्कँदै जानेछु। धन्यवाद।